नमस्कार, तपाईहरु सबैजनालाई स्वागत छ the BS journey YouTube च्यानलमा। आज भने हामीले फेरि पनि लोकसेवा वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेका छौँ र आजका प्रश्नहरू के कस्ता रहेका छन् हामी आजको यो भिडियोमा छलफल गर्नेछौँ। अब सुरु भयो। यहाँ हेर्नुहोला, सर्वप्रथम एक नम्बर प्रश्न यस प्रकार रहेको छ। दक्षिण कोरियाका राष्ट्रपति युनसुक येओलले मार्शल लको घोषणा कहिले गरेका हुन्? सन् 2024 डिसेम्बर 3 मा गरेका हुन्। दक्षिण कोरियाका राष्ट्रपति युनसुक येओलले मार्शल लको घोषणा र मार्शल ल घोषणा भएको 2 घण्टा नबित्दै बहुमत सांसदद्वारा उनको आदेश विरुद्ध मतदान भए पश्चात उनको सो कदम असफल बनेको अन्ततः राष्ट्रपतिले मार्शल ल फिर्ता लिएको घोषणा गरेका हुन्। अर्थात् उनले जुन त्यो मार्शल ल घोषणा गरेको जसको 2 घण्टा नबित्दै चाहिँ के भयो त भन्दाखेरि बहुमत सांसदले चाहिँ उनको त्यो कदमलाई चाहिँ त्यसको विरुद्धमा मतदान गरेर चाहिँ त्यसलाई विफल बनाएका छन् र अन्तिममा चाहिँ राष्ट्रपतिले फेरि त्यो मार्शल ललाई चाहिँ फिर्ता लिनु परेको थियो। राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पेश भएको थियो। सत्तारूढ दलका सांसदको बहिष्कार पश्चात डिसेम्बर 7 मा राष्ट्रपतिमाथिको महाअभियोग प्रस्ताव विफल भएको थियो। यहाँ चाहिँ राष्ट्रपतिमाथि पनि महाअभियोगको प्रस्ताव पेश भएको रहेछ र त्यस पछाडि फेरि डिसेम्बर 7 मा चाहिँ त्यो राष्ट्रपतिको महाअभियोग पनि विफल भएको कुरा चाहिँ यहाँ लेखिएको छ। अब 2 नम्बर प्रश्नमा जाउँ हामी। 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानोरमा अवार्ड जित्न सफल चलचित्र कुन हो भनेको छ। रेमन्याट्स भनेको छ, रेमन्यान्ट्स भनेको छ। नेपाली पानोरमा अवार्ड रेमन्यान्ट्स। उत्कृष्ट महिला चलचित्रकर्मीको अवार्ड सुबिना श्रेष्ठ, देवी वृत्तचित्रकी निर्देशक। उत्कृष्ट short fiction award the first film. उत्कृष्ट feature documentary award where we used to sleep why. उत्कृष्ट feature fiction award all we imagine as light भन्नेलाई दियो। त्यस्तै सामाजिक न्याय नारा सहित 2081 मङ्सिर 24 देखि 27 सम्म चलेको महोत्सवमा नेपाल सहित विभिन्न 23 देशका 53 चलचित्र प्रदर्शन गरिएको। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 2080-81 को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? राजु स्याङतान रहेको छ। उनको कविता सङ्ग्रह रहेको छ ओ पेङदोर्जे। पुरस्कार राशि 4,02,002 रुपियाँ रहेको। त्यसै गरेर सन् 2009 मा स्थापना भएको मानव अधिकार चलचित्र केन्द्रले यस महोत्सवको आयोजना गर्दै आएको छ। अमेरिकामा जातीय विभेद विरुद्ध 1950-60 को दशकमा सञ्चालित अभियानलाई के भनिन्छ? सिभिल राइट्स मुभमेन्ट भनिन्छ। अमेरिकामा गोरा जाति र काला जातिबीच विभेद रहेको, गोरा जातिको तुलनामा काला जातिले मौलिक अधिकार कम पाएको साथै गोरा र कालाबीच आर्थिक असमानता बढ्दै गएको भनी यसको अन्त्य गर्नका लागि 1954 देखि 1968 को अवधिमा सञ्चालित अभियानलाई नै हामीले the people's movement, the people's sorry civil rights movement भनेर पनि भन्ने गर्छौँ। यस अभियानमा प्रमुख अभियन्ता Martin Luther King Junior, Rosa Parks, Malcolm X, Cassius Clay आदि रहेका छन्। यस आन्दोलनमा ब्रह्ममा मार्टिन लुथर किङ जुनियर र माल्कम एक्सको हत्या भएको थियो। क्यासियस क्लेले जातीय विभेद प्रति विरोध जनाउँदै क्रिस्चियन धर्म त्यागेर इस्लाम धर्मबाट दीक्षित भई आफूलाई मोहम्मद अलीका रूपमा चिनाएका छन्। सुरुमा चाहिँ उनी क्रिस्चियन धर्ममा थिए र पछि चाहिँ इस्लाम धर्मतर्फ लागेका थिए र पछि चाहिँ उनको नाम मोहम्मद अलीको रूपमा रहेको थियो। र 5 नम्बर प्रश्न रहेको छ, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा को हुनुहुन्छ? विक्रम सम्वत 2013बाट सुरुवात गरिएको प्रदान गर्नलाई उनी रहेका छन् सत्यमोहन जोशी। 3 पटक मदन पुरस्कार विजेता पनि हुनुहुन्छ। त्यस्तै गरेर चित्तरञ्जन नेपाली र बलराम जोशी पनि हुनुहुन्छ। जङ्गबहादुरलाई राणाको पदवी कसले प्रदान गरेका थिए? श्री 5 सुरेन्द्रले विक्रम सम्वत 1905 मा दिइएको थियो।
पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो भनिन्छ। यो पनि याद गरिराख्नु होला। त्यस्तै गरेर नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? चुहान डाँडा तेह्रथुम रहेको छ। इन्च्योन रणनीति 2013 देखि 2022 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिहरूको अधिकार भनेर बुझ्नुहोला। इन्च्योन रणनीति अपाङ्गता भएका व्यक्तिहरूको अधिकारसँग सम्बन्धित रहेको छ। जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडामा लोटा वा घैलामा पानी राखी त्योसँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ? चात्रो भनिँदो रहेछ। यो पनि याद गरिराख्नुहोला। एक गाउँबाट अर्को गाउँमा जाने जन्ती तथा बाटोमा हिँड्ने बटुवाको साइत राम्रो होस् भनी चात्रो राख्ने गरिएको हो। चात्रोमा राखेको सिन्दुरलाई बटुवाले आफै लगाउने र केही दक्षिणा त्यो चात्रोमा राख्ने चलन रहेको छ। निकै अचम्म तरिकाको चलन रहेछ। यो चाहिँ मैले चाहिँ भर्खर भर्खरै मात्रै थाहा पाएको हो। र अर्को हेर्नुहोला, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुर रहेको छ। यो त थाहा हुनैपर्छ तपाईँलाई, याद गरिराख्नुहोला। सुगौली सन्धिमा हस्ताक्षर गर्ने व्यक्ति गजराज मिश्र रहेका छन् नेपालबाट। त्यसै गरेर नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो? राँचुली गाउँ कालीकोट रहेको छ। सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही रहेको छ। नगरगान घोषणा गर्ने तिलोत्तमा नगरपालिका रहेको छ। त्यस्तै गरेर अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्छ? नवलपुर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व अर्थात् पूर्व नवलपरासी रहेको छ, जसलाई नवलपुर भनेर पनि भनिन्छ है त। त्यस्तै गरेर 15 नम्बर प्रश्न हेर्नुहोला, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कुन हो भनेको छ? यान्त्रिका रोबोट रहेको छ। यो पनि याद गरिराख्नु होला है त, यान्त्रिका रोबोट है त, एनएएसटी नास्टले निर्माण गरेको पहिलो ह्युमनोइड एआई रोबोट। त्यस्तै गरेर निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा रहेको छ। नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावली दोस्रो संशोधन गरी विक्रम सम्वत 2064 देखि प्रारम्भ गरिएको हो। 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ, रोमको एउटा फुल र पेरिसको एउटा काँडाका लेखक को हुन्? लैन सिंह वाङदेल रहेका छन्। जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? ललितपुरमा रहेको छ। गुरिल्ला अफ टाइम भन्ने केलाई बुझिन्छ? फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक रहेको छ। अर्थात् गुरिल्ला अफ टाइम भनेर चाहिँ उक्त पुस्तकलाई चिन्ने गरिन्छ। इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन्? सिले रहेका छन्। इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन, सिलेले भनेका हुन्। निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरिएको स्थान कहाँ हो? निजामती किताबखाना काठमाडौँ रहेको छ। सबै निजामती कर्मचारीको व्यक्तिगत विवरणसहितको कर्मचारी सङ्केत नम्बर डिजिटलाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रका रूपमा निर्माण गर्न लागि हो। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्मका सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिने। अहिले कर्मचारीको नियुक्ति पत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा बढुवा, बिदा जोडिएको सेवा अवधि, कर्मचारीले पाएको पुरस्कार र विभागीय कारबाही लगायत नियुक्तिदेखि अवकाशसम्मको अभिलेखीकरणका दस्तावेजलाई डिजिटलाइजेसन कार्य भइरहेको छ। सबै कर्मचारीको व्यक्तिगत विवरणको अभिलेख डिजिटलाइजेसन भएपछि कर्मचारीको विस्तृत विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हानेपछि प्राप्त गर्न सकिनेछ। विक्रम सम्वत 1905मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको पालामा निजामती प्रहरी, जङ्गी र मिलिसियाका कर्मचारीको लगत राख्ने मुख्य कार्यका लागि मुलुकी किताबखानाको नाममा किताबखाना कार्यालय स्थापना गरिएको थियो। निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि लागू गरिएको? विक्रम सम्वत 2068 साल साउन 1 गतेबाट।
डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? यो मृगौला रहेको छ। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने भनिएको छ, अन्तिम किनारा गर्नुपर्ने भनिएको छ। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष दिइएको छ। संयुक्त राष्ट्र सङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पाउल हेनरी स्पार्क रहेका छन्। युएनओको महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजयलक्ष्मी पण्डित हुन्। नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? विक्रम सम्वत 2062 साल। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ रहेको छ। नेपाललाई पहिलोपटक कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019 ले चाहिँ। प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय गरेको छ? प्रशासन विज्ञको नाम सूचीकृत गर्ने। यसमा सार्वजनिक निकायबाट सहसचिव स्तरको सेवाबाट अवकाश भएका व्यक्तिले नाम सूचीकृत गराउन सक्ने। त्यस्तै विश्वविद्यालयका जनप्रशासन नीति व्यवस्थापन विषयमा स्नातकोत्तर वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरी सार्वजनिक प्रशासनका क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थामा अनुसन्धानकर्ताका रूपमा न्यूनतम 7 वर्ष काम गरी प्रशासन सम्बन्धी पुस्तक प्रकाशन तथा अनुसन्धानमूलक लेख प्रकाशन गरेका व्यक्तिलाई प्रशासन विज्ञको रूपमा लिन सकिने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। र यो तपाईहरूले र आजको लागि भने चाहिँ भिडियो यति नै रहेको छ। तपाईहरूले फेरि एकचोटि रिपिट गरेर हेर्नुहोला यही भिडियोलाई र धेरै कुराहरू तपाईहरूले आफै पनि बुझ्न सक्नुहुनेछ। आजको लागि भने भिडियो यति नै, बिदा दिनुहोस्, नमस्ते।